हुँदै खोटाङ जाउला माया प्रीति लाउला, हाँसी हाँसी मायासँगै रमाइलो गरौला, ट्याम्के डाँडैमा हो ट्याम्के डाँडैमा घुम्नलाई जाउँ कान्छा बस्छु आडैमा, घुम्नलाई जाउँ कान्छा बस्छु आडैमा।
नमस्कार, म सुनिता कार्की। गीत सङ्गीतको क्षेत्रमा काम गर्नुहुने र गीत सङ्गीतको माध्यमबाट समाज र राष्ट्रलाई योगदान पुर्याउँदै आउनुभएका स्रष्टा कलाकारहरूसँग हामी कुराकानी गर्छौँ भने उहाँका कलाहरूलाई हामी प्रस्तुत गर्ने गर्छौँ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, जनवादी गायक हुनुहुन्छ उहाँ। उहाँले 50वटा भन्दा बढी गीतहरू गाइसक्नु भएको छ, दर्शक श्रोताहरू माझमा लिएर आइसक्नु भएको छ। उहाँले 2030 सालमा रेडियो नेपालद्वारा आयोजित कार्यक्रममा सहभागी हुनुभयो। उहाँ 2030 सालमा रेडियो नेपालद्वारा आयोजित कार्यक्रममा सहभागी हुनुभयो। उहाँले सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा प्राज्ञको रूपमा काम गरिसक्नु भएको छ। दर्शकवृन्द, उही जनवादी गायक, सङ्गीतकार, रचनाकार माधव प्रधान यति बेला हामीसँग हुनुहुन्छ। उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ। उहाँ 2030 सालमा रेडियो नेपालद्वारा आयोजित कार्यक्रममा सहभागी हुनुभयो र उहाँले त्यसपछि सङ्गीत क्षेत्रमा निरन्तर लागि परिरहनु भएको छ। आजको यस कार्यक्रममा हामीलाई विभिन्न वाद्यवादक कलाकारहरूले साथ दिँदै हुनुहुन्छ, जसमा किबोर्डमा हुनुहुन्छ यादव गैरे, बाँसुरीमा हुनुहुन्छ दीपक मगर, त्यसै गरी हुनुहुन्छ गिटारमा राजकुमार समाल, अक्टोप्याडमा हुनुहुन्छ आरके मिलन, त्यसै गरी मादल तबलामा हुनुहुन्छ प्रवेश महर्जन। दर्शकवृन्द, कलाकार साथीहरूको परिचयपछि अब म आजका हाम्रा कलाकार जनवादी गायकलाई आफ्नो छोटो परिचयसहित आफ्नो प्रस्तुति दिन हुनको लागि अनुरोध गर्दछु।
नमस्कार, म माधव प्रधान, म ताप्लेजुङबाट आफ्नो साङ्गीतिक यात्रा लिएर अहिले तपाईँहरूसँग भेट गरिरहेको छु र म जनवादी गायक भएर मेरो केही गीतहरू र केही रचनाकारका गीतहरू आज तपाईँहरूको बिचमा म प्रस्तुत गर्न लागिरहेको छु। सर्वप्रथम मैले नेपालमा गणतन्त्रको लागि आफ्नो जीवन सुम्पिने वीर शहीदहरूलाई, योद्धाहरूलाई सम्मान गर्दै उहाँहरूको लागि बनाएको मेरो रचना, आफ्नै रचना र सङ्गीतमा मेरो आफ्नै स्वरमा रेकर्ड गरिएको गीतबाट म यो आज तपाईँहरूलाई पहिलो स्वागत गर्न चाहन्छु। श्रद्धाञ्जली ती वीर शहीदहरूलाई, श्रद्धाञ्जली ती वीर योद्धाहरूलाई, श्रद्धाञ्जली ती वीर शहीदहरूलाई, श्रद्धाञ्जली ती वीर योद्धाहरूलाई, श्रद्धाञ्जली। दुःख र व्यथाभरि बाँचेका धीरहरूलाई बाँधेर राख्न खोजे उठेका शिरहरूलाई, दुःख र व्यथाभरि उठेका धीरहरूलाई बाँधेर राख्न खोजे, उठेका शिरहरूलाई बाँधेका शिरहरू हिमाल झैँ उठ्न थाले, उठेका शिरहरूलाई गोलीले निशाना हाले, गोलीले निशाना हाले। श्रद्धाञ्जली ती वीर शहीदहरूलाई, श्रद्धाञ्जली ती वीर योद्धाहरूलाई, श्रद्धाञ्जली। देशले रगत माग्यो, वीरहरूले जीवन दियो, देशलाई सजाइराख्ने वीरहरूको सपना थियो। देशले रगत माग्यो, वीरले जीवन दियो, देशलाई सजाइराख्ने वीरहरूको सपना थियो। वीरका सपनाहरू गुराँस झैँ फुल्न खोजे, साहसी वीरहरूले कठिन बाटो रोजे, कठिन बाटो रोजे। श्रद्धाञ्जली साहसी योद्धाहरूलाई, श्रद्धाञ्जली ती वीर शहीदहरूलाई, श्रद्धाञ्जली ती वीर शहीदहरूलाई, श्रद्धाञ्जली ती वीर योद्धाहरूलाई, श्रद्धाञ्जली।
चलचित्र सम्बन्धी कार्यक्रम bioscope NTV plus.
Bioscope NTV plus प्रत्येक शुक्रबार 3 बजे प्रत्यक्ष प्रसारण र पुनः प्रसारण आइतबार बेलुकी 9:30 बजे। Bioscope NTV plus.
आफ्नो प्रस्तुतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आफूले आफूलाई परिचय गराउँदाखेरि कसरी गराउनुहुन्छ यहाँले?
मेरो चाहिँ छोटो परिचय सबैको लागि, म सङ्गीतमा, रचनामा र गायनमा तिनैवटा विधामा म सँगसँगै अगाडि बढ्न चाहन्छु र त्यसरी नै मैले अहिलेसम्म आफ्नो 43 वर्षको साङ्गीतिक यात्रालाई त्यसरी नै मैले बिताइरहेको मलाई सबैलाई आफ्नो परिचय त्यसरी दिन चाहन्छु।
यहाँले प्राय जनवादी गीतहरू नै रुचाउनुको कारण चाहिँ के हो?
मेरो आदरणीय दुईजना दाईहरूसँग रेडियो नेपालमा भेट भएको थियो, त्यसमा नि मन्जुल दाई, रामेश दाईहरूसँग मेरो भेट हुँदाखेरि उहाँहरूले अबको नयाँ दिनको लागि चाहिँ हामीले नयाँ गीतहरू, जनताको गीतहरू गाएर अगाडि बढ्नुपर्छ भनेर साह्रै नै उहाँहरूले मलाई प्रेरणा दिनुभएको कारणले गर्दाखेरि पनि जनवादी गीततर्फ चाहिँ म अग्रसर भएर लागेको छु। यो गीत दाई विक्रम सुब्बाले लेख्नुभएको थियो र मैले यो गीतलाई सङ्गीत गरेँ र हाम्रो साङ्गीतिक यात्रामा छिटै नै हामीले मुक्तिको दिन देख्न पाउँदैनौँ, धेरै लामो यात्रापछि मात्रै हाम्रो पनि सुखको दिन आउँछ भन्ने हामीलाई लाग्थ्यो। त्यही लामो यात्राको गीत म तपाईँहरूलाई विक्रम दाईको शब्दमा आफ्नै सङ्गीत र मेरो सुरमा म सुनाउन लागिरहेको छु। धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार अघि बढ्दै जाउँ, पखेरोमा लत्रिएका छन् फुलहरू, पहिरो जाने पखेरोमा लत्रिएका छन् फुलहरू। बाढी आउने खहरेमा भत्किएका छन् पुलहरू, बाढी आउने खहरेमा भत्किएका छन् पुलहरू। फुलहरूलाई उठाउँदै जाउँ, पुलहरूलाई बनाउँदै जाउँ, फुलहरूलाई उठाउँदै जाउँ, पुलहरूलाई बनाउँदै जाउँ। कहिले घाम पानीलाई, कहिले आँधी बतासलाई, कहिले घाम पानीलाई, कहिले आँधी बतासलाई, सबैलाई जितेर जाउँ, सबैलाई जितेर जाउँ। धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार अघि बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ। फलैचाका ढुङ्गाहरू स्याहार बिना भुइँमा खसेका छन्, फलैचाका ढुङ्गाहरू स्याहार बिना भुइँमा खसेका छन्। जङ्गलमा न्याउली चरी बिलौनामा रोई बसेका छन्, जङ्गलमा न्याउली चरी बिलौनामा रोई बसेका छन्। फलैचाहरू स्याहार्दै जाउँ, फलैचाहरू स्याहार्दै जाउँ, न्याउलीहरूलाई हँसाउँदै जाउँ। कहिले जङ्गलमा, कहिले गुफाहरूमा, कहिले जङ्गलमा, कहिले गुफाहरूमा, बास बस्दै बस्दै जाउँ, बास बस्दै बस्दै जाउँ। धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार अघि बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ, लगातार अघि बढ्दै जाउँ।
चलचित्र सम्बन्धी कार्यक्रम bioscope NTV plus.
Bioscope NTV plus प्रत्येक शुक्रबार 3 बजे प्रत्यक्ष प्रसारण र पुनः प्रसारण आइतबार बेलुकी 9:30 बजे। Bioscope NTV plus.
गीत र सङ्गीतले समाज र राष्ट्रलाई के दिन्छ जस्तो लाग्छ यहाँलाई?
गीत र सङ्गीतले समाज र राष्ट्रको लागि नयाँपन, नयाँ कुराहरू, नयाँ विचार, नयाँ सोच र आफ्नो देशलाई समृद्ध देश बनाउनको लागि हामीले गीतमा चेतनाहरू फैलाउन थालिसकेपछि त्यो चेतनाले सबै जनताहरूलाई अलिक सचेत गराउँछ भन्ने मलाई चाहिँ यो एकदमै एकदमै द्रुत गतिले बिउजाउने एउटा माध्यम चाहिँ गीत हो भन्ने मलाई लाग्छ।
यहाँलाई के लाग्छ अहिलेको समाज र राष्ट्रको लागि चाहिँ कस्तो खालको गीतहरूको चाहिँ बढी आवश्यकता पर्छ जस्तो लाग्छ यहाँलाई?
अहिले अब गीत सङ्गीतमा लाग्ने सबै युवा पुस्ताहरूले जस्तो आफूलाई मन परेको गीतहरू गाए पनि सबैले देश बनाउन, देशको लागि, देशलाई विकास गर्नको लागि र देशलाई अलिकति बलियो बनाउनको लागि त्यस्तो भावनाले भरिएको रचनाहरू खोजेर सङ्गीत गरेर गीत गाउँदाखेरि चाहिँ यो देश बलियो भएर जान्छ र अगाडि बढ्छ र विकासको बाटोमा लम्किन्छ भन्ने मलाई चाहिँ लाग्छ।
यहाँ निकै नै लोकप्रिय हुनुहुन्छ। अहिलेको फेजसम्म आइपुग्दा, अहिलेको टाइमसम्म आइपुग्दाखेरि कति सङ्घर्ष गर्नु पर्यो यो क्षेत्रमा, आफ्ना केही अनुभवहरू सुनाइदिनुहोस् न।
मैले आफ्नो गीतहरू गाउँदा जनताको बिचमा जाँदा कहिलेकाहीँ म जेलमा पनि बस्ने अवस्थाहरू आयो, प्रशासनले कारवाही गर्यो र मैले यो गीतै गाएको कारणले गर्दाखेरि धेरै यातनाहरू पनि मैले भोग्नु पर्यो। जस्तो दुःखहरू यातनाहरू भोगे पनि आज सारा नेपाली जनताहरूले गणतन्त्र नेपाल भन्ने उनीहरूले पाएका छन्। अब हामीले यो गीत गाउँदा गाउँदा, यस्तै गीतहरू गाउँदा गाउँदा हामी मरिहालेछौँ भने पनि नेपालमा गणतन्त्र स्थापना गरेर हामी पनि त्यही गीत गाएर मरेछौँ भन्ने मलाई त्यसैमा खुसी हुनेछ र त्योभन्दा बढी त म के भन्न सक्छु र। नेपालमा धेरै युवाहरू अरूको देशमा गएर परिश्रम गर्दा, काम गर्दा उहाँहरू त्यतै बित्ने हुँदा उहाँको जहान, नेपालमा बस्ने जहान जसले आफ्नो विधवाको जीवन बिताउनु पर्थ्यो, त्यस अवस्थालाई मैले यो गीतमा सँगालेर लेखेको छु, सिउँदोको सिन्दुर निधारको टीका। र बाँकी म गीतमा तपाईँहरूलाई सुनाउन लागिरहेको छु। छैन है मेरो जीवन साथमा, सिउँदोको सिन्दुर निधारको टीका, गलाको पोते हातको चुरा, छैन है मेरो जीवन साथमा, छैन है मेरो हजुर साथमा, सिउँदोको सिन्दुर निधारको टीका। छुट्टीमा आउँछौ भनेर हामी कुर्दथ्यौँ सङ्घारमा, दुई दिन अघि घरको खबर पठायौँ समाचारमा, त्यो समाचार पाउने छुट्टीमा आउने, त्यो समाचार पाउने छुट्टीमा आउने, बाबा नै ठानी बालबच्चा झ्याम्मिन्छन्। चाचा र नाना ल्याइदिन्छन् भनी चाडबाडमा सम्झिन्छन्। आउँदैनन् अब नानोको बाबा, हे मेरा दुःख हे मेरा सुख, गएछौ छोडी एकलै पारेर, गएछौ छोडी टुहुरै पारेर। सिउँदोको सिन्दुर निधारको टीका, गलाको पोते हातको चुरा, छैन है मेरो जीवन साथमा, छैन है मेरो हजुर साथमा, छैन है मेरो हजुर साथमा, छैन है मेरो हजुर साथमा।
अहिले यहाँ हालै के गर्दै हुनुहुन्छ अनि यहाँका गीतहरू को तयारी कस्तो छ, अरू अरू अपकमिङ प्रोजेक्टहरू कस्तो आउँदैछन्, केही भनिदिनुहोस् न।
अहिले चाहिँ म खास गरिकन यो राज्य स्तरमा कुनै पनि त्यस्तो जिम्मेवारीमा रहेको छुइनँ। म आफै नै साङ्गीतिक काममा लागिरहेको छु र अहिले हामीले यो देशको लागि आफ्नो ज्यान अर्पण गर्ने शहीदहरूमध्ये क्रान्ति को लागि, जनताको लागि शहीद बनेका वीर गङ्गालालको बारेमा अहिले हामी अध्ययन गरिरहेछौँ र गङ्गालालले लेखेका गीतहरूलाई हामीले सङ्गीत गरिरहेछौँ।
यहाँले प्राय जनताका आवाजहरूलाई बोल्ने गर्नुहुन्छ गीत मार्फत, होइन? यहाँलाई कहिले लाग्दैन म माया प्रीतिका गीतहरू पनि गाउँछु भनेर?
मैले मायाप्रीतिको गीतहरू पनि धेरै गाएको छु, तर मायाप्रीतिको गीतहरूमा पनि अर्थपूर्ण माया, स्वच्छ माया, स्वच्छ मायाप्रीतिको भावहरू झल्किने खालको गीतहरू मैले गाएको छु र मैले रेकर्ड पनि गरेको छु। म मायाप्रीतिको गीतहरू गाउनेहरूलाई मायाप्रीतिको गीत गाउनु हुँदैन भनेर म भन्दै भन्दिनँ, तर स्वच्छ मायाप्रीतिको गीतहरू चाहिँ सबैले गाउँदाखेरि म सुन्छु पनि र आफूलाई पनि म गाउनु पनि मन लाग्छ। तर धेरै जस्तो म राष्ट्रिय गीत, जनताको गीत, जनवादी गीत, प्रगतिशील गीतहरूमा चाहिँ बढी म समय दिन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आजका हाम्रा पाहुना अतिथि, जनवादी गायक, रचनाकार, सङ्गीतकार माधव प्रधान। आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फेरि भेट्ने बाचाको साथ हामी सुर साधना टोली बिदा माग्न चाहन्छौँ। नमस्ते।